जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै तपाईँलाई जानेको चिनेको पास्टर हर्क खड्काज्यू र उहाँ पूर्व महासचिव हुनुहुन्छ एनसिएफबाट र अहिले एजुकेसन मिसनको डाइरेक्टर पनि हुनुहुन्छ, साथसाथै हिमालयन टेक्निकल सल्युसन्सको पनि डाइरेक्टर हुनुहुन्छ र उहाँले निकै लामो समयदेखि क्रिस्चियन समुदायमा काम गर्दै आउनु भएको छ। हामी अलिकति उहाँको अलिकति यो पृष्ठभूमिको बारेमा जान्न प्रयास गर्नेछौँ कि उहाँले कुन एरियामा काम गर्दै हुनुहुन्छ परमेश्वरको राज्यमा र सेवकाईमा र कसरी चाहिँ इसाई जगतलाई उहाँले योगदान गर्दै हुनुहुन्छ भनेर बुझ्न प्रयास गर्नेछौँ। र त्यसपछि अहिले समसामयिक विषयमा हामी हेर्नेछौँ कि क्रिस्चियन जगतमा पनि अहिले विभिन्न प्रकारको अनेकता हुने काम भएको छ र साथसाथै अहिले क्रिस्चियन परम्परा र केही संस्कृतिहरूलाई पनि अहिले बाह्य आक्रमण भइरहेको छ। विभिन्न अतिवादी हिन्दू लगायत अब स्थानीय सरकारमा रहेका केही मेयरहरूबाट पनि त्यस्तो भएको छ, विशेष गरी बालेन शाहबाट त्यस्तो भएको छ र केही आवाजहरू हामी सङ्कलन गर्न प्रयास गर्नेछौँ उहाँबाट। सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद छ चर्च टिभी परिवार, साथसाथै थोमस बोगटीजीलाई पनि धेरै धन्यवाद छ यो मौका अवसरको लागि, मलाई सम्झिनु भएको लागि, मेरो विचारलाई चाहिँ प्रस्तुत गर्न भन्न यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, एकदमै खुसी लागेको छ। तपाईँले अहिले कुन एरियामा अहिले सेवकाई गर्दै हुनुहुन्छ त्यसबारे अलिक बताइदिनु हुनु त। तपाईँले अब प्रिन्टिङ पनि गर्दै हुनुहुन्छ होइन, विभिन्न पुस्तकहरू तपाईँले एभाइलेबल गराउँदै हुनुहुन्छ समाजलाई होइन, अरू कुन कुन क्षेत्रमा हजुर इन्भल्भ हुनुहुन्छ अहिले?
प्रश्नको लागि धेरै धन्यवाद छ। मैले अहिले चाहिँ मण्डली, स्थानीय मण्डलीको सेवा साथसाथै सङ्घ संस्थामा मैले त्यो भूमिका पनि निर्वाह गरिरहेको छु। म अझै पनि एनसिएफमा एजुकेसन र मिसन डिपार्टमेन्टको डिरेक्टर भएर मण्डलीलाई चाहिने शिक्षाका कुराहरू र जहाँ जहाँ मण्डली स्थापना भएका छैनन् सुसमाचारका कुराहरू त्यसमा मण्डलीलाई प्रोत्साहित गर्ने, क्रिस्चियन दाजुभाइलाई उत्साह दिने, स्रोत साधनहरू जुटाउने, यसरी त्यो क्षेत्रबाट काम गर्दैछु भने हिमालयन टेक्नोलोजी सोल्युसन्स एउटा फर प्रफिट कम्पनी हो, नखुमा छ। 9 वर्षदेखि हामी त्यहाँ काम गर्दैछौँ। त प्रिन्टिङको क्षेत्रमा जो आवश्यक थियो मण्डलीमा र बाहिरी समुदायमा त्यो पनि हामीले सेवा गर्दैछौँ। त्यो साथसाथै हामीले प्रिन्टिङसँग भन्दाखेरि प्रिन्टिङ र पब्लिसिङको कुरा पनि छ। हामीले पब्लिसिङ गर्ने, त्यो किताबहरू चाहिँ हामीले विभिन्न ठाउँमा मण्डलीले पुर्याउने। साथसाथै योसँग एउटा कुरा के पनि छ भन्दाखेरि हाम्रो मण्डलीलाई आवश्यक परेको विभिन्न भाषामा बाइबलहरू पनि आवश्यक छ। ती बाइबलहरू मानिसहरूले जानेको भाषामा उल्था भएका छैनन् अनि ती विभिन्न भाषामा हामीहरूले त्यो उल्था गर्ने काम पनि भएको छ। अहिले हालसालैको गणना अनुसार 134वटा भाषा विशेष मुख्य भाषाको रूपमा चाहिँ बाइबलहरू हुनुपर्ने त्यो भाषाहरू छन् भनेर पनि नयाँ गणनामा आइराखेको छ र धेरै भाषाहरू हामीले मा उल्था गरिराखेको छ। लगभग हामीसँग अहिले 55वटा भाषा र नेपालमा चाहिँ हामीले सकेसम्म प्रभुले सहायता गरुन्जेलसम्ममा हामीले नेपालमा भएका भाषा भाषिकाहरूमा बाइबल चाहिँ उल्था गरेर उपलब्ध गराउने, प्रिन्टिङ गरेर दिने, त्यो कामको लागि म अगाडि बढिराखेको छु।
हजुर, एकदमै तपाईँको यो काम देखेर मलाई एकदमै उत्साह लाग्यो। अलिकति एजुकेसन मिसन जुन तपाईँले भन्नुभएको छ नि अघि, यो कस्तो खालको एजुकेसन हो? तपाईँले चाहिँ भनौँ न बाइबलिकल तरिकाले गर्ने हो कि अथवा तपाईँले स्कुलहरूमा सहयोग गर्ने हो कि होइन, सेकुलर स्कुलहरूमा बालबच्चालाई सहयोग गर्ने हो कि? यो एजुकेसन मिसन भन्दै गर्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ यसलाई?
तपाईँले एजुकेसन र मिसन बुझ्दाखेरि चाहिँ एनसिएफएन आफैमा एकदमै बृहत् ठुलो पुरानो मण्डली सङ्गति हो, जहाँ चाहिँ शिक्षाको काम स्थापना कालदेखि नै यो भइराखेको थियो र त्यसलाई अलिकति एउटा एकीकृत पाराले एउटा विभागको तरिकाले लगेर चाहिँ मण्डलीमा यो शिक्षाको काम, यो चाहिँ बाइबलीय शिक्षा पहिलो पहिलो नम्बरमा जो चाहिँ मण्डलीलाई खाँचो छ, स्रोत साधन छ, किनभने त्यहाँ धेरै मण्डलीहरू लाई त्यो स्रोत र साधन पुर्याउनु पर्यो, सेवा दिनु पर्यो र एउटा चाहिँ अर्गनाइजेसनले हाम्रो क्षेत्रगत प्रान्तीय सबै कुरा जिल्लामा सबै कुरा सङ्गठन छँदैछ, तर पनि सबै कुरा एउटै व्यक्तिले गर्न नसक्ने भएको कारणले गर्दा हामीले बिब्लिकल शिक्षा प्लस मेरो विचार चाहिँ हामीहरूले त्यसमा मात्र होइन, अब बाहिरको शिक्षामा पनि हामीले चाहिँ उत्साह दिनुपर्छ। अनि शिक्षित व्यक्तिहरूलाई चाहिँ हामीलाई सरसल्लाहको खाँचो छ, उनीहरूलाई पनि अगुवाई गर्नुपर्छ। हामीलाई उनीहरू पढेका व्यक्तिहरूलाई चाहिँ कुन खालको काम छ त्यो पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ हाम्रा मानिसहरू चाहिँ एजुकेटेड छन् मण्डलीहरूमा, उनीहरूलाई चाहिँ निजामती कर्मचारीको रूपमा देशमा भएको देशलाई सेवा गर्नको लागि विभिन्न क्षेत्रमा स्थानीय तहदेखि सङ्घीय सरकारको तहसम्म हामीहरूले कसरी उहाँहरूलाई समावेश गर्न सकिन्छ, राष्ट्रको सेवा गर्न पुर्याउन सकिन्छ, उत्साह गर्न सकिन्छ, सहायता गर्न सकिन्छ भन्ने पनि एउटा चाहिँ उद्देश्य राखेको छ। त्यस कारणले क्रिस्चियन स्कुलहरू जो जो विभिन्न ठाउँमा साथी मित्रहरूले चलाइरहनु भएको छ, उहाँहरूलाई एउटा क्याटलिस्टको भूमिका पनि को रूपमा पनि मैले चाहिँ एउटा निर्वाह गरिराखेको छु। उहाँहरूलाई चाहिँ शिक्षाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई शिक्षाको क्षेत्रमा ल्याएर उहाँसँग स्रोत र साधनहरू जुटाइदिने, अनि हामी सबै मान्छेले सबै क्षेत्रमा जानकार हुँदैनौँ, त्यस कारणले त्यस्ता जानकार व्यक्तिहरूलाई अनि देशदेखि लिएर विदेशसम्म अन्तर्राष्ट्रियसम्म का व्यक्तिहरूलाई चाहिँ त्यो क्याटलिस्टको भूमिका मैले निर्वाह गर्दैछु, पुर्याउँदैछौँ। हेरौँ, अब धेरै ठुलो अभियानको रूपमा चाहिँ माथि त गएको छैन, तर पनि हामीहरूले भित्रभित्र यी कामहरू चाहिँ हामीले गरिरहेछौँ।
हजुर, अब अलिक समसामयिक विषयतिर जाउँ होइन। तपाईँको सेवकाई पनि एकदम बृहत रूपमा तपाईँले गरिरहनु भएको छ। हजुर चाहिँ एनसिएफसँग धेरै लामो समयदेखि आबद्ध भइरहनु भएको छ। तर अहिले तत्काल केही समय अगाडि अलिक एउटा घटना घट्यो, जुन घटना चाहिँ सायद सर्वसाधारण इसाईलाई थाहा नहुन सक्छ, तर जो एउटा शिक्षित छ, जो पास्टर एउटा पद भनौँ न सम्हालिरहेका छन्, अथवा जो चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध छन्, अथवा जो पत्रकारहरू छन् जो खोजनीति गरेर चाहिँ उहाँले खोजिरहेका हुन्छन्, उनीहरूलाई थाहा छ, तर सर्वसाधारणलाई थाहा छैन। यो भित्रभित्र अहिले सङ्घ संस्था जसले चाहिँ ठुला ठुला कम्पनीहरू चलाएका छन् होइन, आइएनजिओहरू चलाएका छन्, उहाँहरूले केही प्रकारको नयाँ सङ्घ संस्था खोल्ने भनौँ न वातावरण निरन्तर जारी भइरहेको छ। युनाइटेड भिजन नेपालसँग सम्बन्धित रहेका भव घलेजीबाट संयुक्त राष्ट्रिय चर्चेज परिषद के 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 खोल्ने प्रयास हुँदै गर्दाखेरि उहाँले विभिन्न त्यस्ता अरू सङ्घ संस्थाका जो लिडरहरू थिए, सङ्घ संस्थाको नाममा अनेकता भएको कारणले गर्दाखेरि अब एकता गराउनु त भनेर उहाँले एउटा भिजन राखेर त्यसलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि एनसिएफ र एनसिएसले के गर्नुभयो भन्दाखेरि सल्लाहकार परिषद भनेर उहाँले फेरि केही त्यस्तो पाइला चालेको हामीले देख्यौँ र एकता गर्नुभन्दा नि अनेकताको वातावरण चाहिँ अलिकति अगाडि बढेको हामीले देख्यौँ। यसको धेरै आलोचना भयो होइन, समाजबाट धेरै आलोचना भयो होला। अब एउटा सिनियर लेभलका व्यक्तिहरू जो यी सङ्घ संस्थाहरूसँग आबद्ध छन् उनीहरूको एउटा कम्पिटिसन होला, तर जुन हामी जस्तो एउटा सर्वसाधारण इसाईहरू हुन्छ हामीले त्यसलाई चाहिँ एउटा आलोचनात्मक ढङ्गले हेरिरहेका छौँ के यो जुन काम एउटा सकारात्मक तरिकाले हुनुपर्थ्यो यसले चाहिँ एउटा सकारात्मक फल फलाउनुभन्दा पनि नकारात्मकतिर यसले लग्यो र पछिल्लो समयमा परिषद भन्ने शब्द नै अलिकति पन्छिँदै गएको पनि हामीले देख्यौँ। भनेपछि ती सङ्घ संस्था जसले चाहिँ परिषद खोल्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेपछि सेलाएको पनि देखिन्छ। यो परिस्थिति तपाईँले पनि देख्नु भएको छ होइन। यो हुँदै गर्दाखेरि तपाईँले विगतका समयमा पनि यस्ता सङ्घ संस्था खोलिने बन्द हुने काम पनि देखिरहनु भएको छ। अहिले जुन परिषदको जुन एउटा हावा लाग्यो नि र हुरी पनि लाग्यो भनौँ, त्यसले सायद उग्र भइदा भए एकअर्कासँग त्यसले झैझगडा पनि गराउन सक्थ्यो होइन। यो हुँदै गर्दा तपाईँले यो वातावरणलाई कसरी हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो, कस्तो महसुस भयो? किनभने तपाईँ एउटा एनसिएफसँग पनि आबद्ध हुनुहुन्छ, तपाईँ एनसिएसका धेरै व्यक्तिहरूलाई पनि चिन्नुहुन्छ, उहाँहरूसँग तपाईँहरू एउटा टिम भएर चाहिँ अगाडि बढिरहनु भएको छ, इसाई जगतलाई राम्रो गर्नुपर्छ भनेर एनसिएफ र एनसिएस एउटा पार्टनर जस्तो भएर अगाडि बढिरहनु भएको छ भने यो भनौँ न अरू सङ्घ संस्थाहरू एक्लो भएर परिषद खोल्न खोज्दाखेरि पनि अलिकति अलायन्स जस्तो गरेर चाहिँ भनौँ न खोल्दै गर्दाखेरि, परिषद खोल्दै गर्दाखेरि एकता भने अनेकता भएको देखियो। यसलाई हजुरले कसरी फिलिङ गर्नुभयो?
प्रश्नको लागि धेरै धन्यवाद। तपाईँले मेरो विचारमा एउटा क्रिस्चियन समुदायमा एउटा उठिराखेको जल्दो बल्दो अहिलेको परिस्थितिको बारेमा तपाईँले मानिसहरूले जिज्ञासा राखिराखेको विषयलाई तपाईँले उठाउनु भएको छ। मानिसले विभिन्न तरिकाले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गरिराखेको छ। एउटा मण्डली टिभी, चर्च टिभी भएको कारणले गर्दाखेरि मण्डली र विश्वासी कहाँ पक्कै पनि यो यसको ठिक कुरा के हुन सक्छ, विश्लेषण के हुन सक्ला भनेर तपाईँले साधारण जनसमुदायमा पुर्याउने एउटा कोसिस मानिसहरूको प्रश्न एउटा प्रतिनिधि पात्र भएर ल्याउनु भएको छ। तपाईँलाई त्यसको लागि धन्यवाद छ। मेरो व्यक्तिगत विचार ले हेर्दाखेरि म अलिकति तपाईँलाई केही विश्लेषणका विषयहरू पनि, अभ्यासका विषयहरू पनि तपाईँको बिचमा ल्याउन चाहन्छु। अब एनसिएफमा म पूर्व कर्मचारी, एनसिएफको पूर्व महासचिव भएको हिसाबले गर्दाखेरि एनसिएफको एउटा चाहिँ अर्गनाइजेसन ढाँचामा पहिलादेखि नै हाम्रो सल्लाहकार परिषद भनेर तपाईँले पहिलादेखि नै सिनियर गुरुजनहरू परिषदको रूपमा, सल्लाहकार समूहको रूपमा पहिलादेखि नै हुनुहुन्छ। अनि पूर्वजहरू, पूर्व अध्यक्षहरू जहिले पनि सल्लाहकार हुनुहुन्छ। अनि यो चाहिँ मण्डलीमा सिनियर गुरुजनहरूले यो अभ्यास गरिरहनु भएको कुरा हो। मलाई लाग्छ बाहिर चाहिँ अलि अनौठो रूपमा गएको अनि एकअर्कामा चाहिँ प्रतिस्पर्धाको भावना पो हो कि भन्ने कुराले धेरैले विचार गर्नुभएको देखिन र सुन्न पाइन्छ। सायद यो स्वाभाविक पनि होला सायद। तर मैले जहाँसम्म व्यक्तिगत विचार अथवा अर्गनाइजेसनको अभ्यास हेर्दाखेरि हामीहरूलाई मण्डलीमा सारा जगत अहिले नेपालमा जसरी मण्डलीको वृद्धि भएको छ, विश्वासीहरूको वृद्धि भएको छ, हामीलाई काहीँ न काहीँ बाहिरी संसारमा भएको राष्ट्रमा पनि सही लिडरको सही सल्लाह र निर्देशन गर्ने, अगुवाई गर्नेको खाँचो, त्यो अभाव हामीले महसुस यद्यपि गर्दा गर्दै पनि हामीलाई चाहिँ त्यसले हाम्रो मण्डलीभित्र पनि त्यो प्रभाव नपर्ला भन्ने चाहिँ लाग्दैन, किनभने त्यो हुनसक्छ। त्यो कारणले पनि हामीलाई धेरै इस्युहरू आएका आउँछन् समाजमा, मण्डलीमा, जो चाहिँ एउटा एउटा व्यक्तिहरूले समाधान गर्न सक्नुहुन्न। मण्डलीमा नै एकजना गुरुजनले त्यो समाधान गर्न सकिँदैन। अनि कहिलेकाहीँ चाहिँ मण्डलीको चाहिँ कमिटी हुन्छ, अनि त्यसपछि उहाँहरूको पनि सल्लाहकार परिषद, काउन्सिल हुन्छ हरेक चर्च समूहहरूको, त्यहाँ पनि कहिलेकाहीँ चाहिँ समाधान नहुन सक्ने हुन्छ। त्यस कारणले राष्ट्रिय रूपमा लिएर आउनुपर्ने हुन्छ र धेरै मानिसहरूको सल्लाहले सही निर्णय निस्किन्छ। त्यो कारणले गर्दाखेरि अब सिनियर गुरुजनहरूले एउटा परिषद को खाँचो आवश्यकता थियो, जो पहिला नै आफ्नो आफ्नो सङ्घ संस्थामा अभ्यास गरिरहनु भएको थियो। त्यो एकताको लागि राम्रो अभियान चाहिँ एनसिएफ र एनसिएसले एउटा गर्नुभएको हो र यो चाहिँ अर्को संस्थासँग, अर्को परिषदसँग यो कम्पिटिसन गरेको, प्रतिस्पर्धा गरेको, यसलाई चाहिँ नराम्रो दृष्टिकोणले गर्न खोजेको भनेर हामीहरूले लिनु हुँदैन। मण्डली जब वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जाँदाखेरि विभिन्न सङ्घ संस्थाहरू बढ्दै जान्छन्, समूहहरू बढ्दै जानु पर्यो, एकीकृत हुने कुरा गर्दै जान्छन्। अनि हामीले बुझ्नु पर्यो, अङ्ग्रेजीमा एउटा भनाइ छ, अनि युनिटी इन डाइभर्सिटी। हाम्रो जस्तो देश विभिन्न जात जाति समूह सबै मिलेर हाम्रो बनेको छ। त्यस कारणले हाम्रो एकता नै के बलियो के हो? डाइभर्सिटी हो, अनेकता हो। त्यस कारणले हामीहरूले सङ्गठित हुने कुराहरू चाहिँ लिडरहरू बढ्दै गइसकेपछि सङ्गठित हुने कामहरू हुन्छ। अनि यसले मेरो विचारमा कहिले पनि हामीले सिनियर लिडरहरूले यो चाहिँ बेठिक कुरा हो भनेर कहिले पनि भनेको हामीले सुनेका पनि छैनौँ। र पास्टर के अरे सल्लाहकार परिषदलाई हामीले त्यो दृष्टिकोणले हेर्न पर्दैन, किनभने यो चाहिँ एउटा लिगल बाउन्ड किन कानुन तह बाँध दिएर यस्तो गर्ने परिषद पनि होइन, ढाँचामा होइन। त्यसले गर्दाखेरि कोही पनि कुनै पनि व्यक्तिहरू गएर चाहिँ भएका समस्याहरूलाई समाधानको लागि जान सक्नुहुन्छ। यो कुरा मेरो व्यक्तिगत विचार हो, होइन, मेरो व्यक्तिगत विचारसँग सबैजना सहमत हुनुपर्छ भन्ने छैन, तर समग्र हाम्रो क्रिस्चियन समुदायको लागि, विश्वासी समुदायको लागि, मण्डलीको लागि चाहिँ राम्रो र ठुलो हित हुने कुरा चाहिँ यो हो। किन भन्दाखेरि सबै चर्च समूहका अग्रज हामीहरूले चाहिँ इतिहासमा धेरै दुःख पाउनुभएको, जेलनेल खानुभएको होइन, त्यसलाई चाहिँ अझै धेरै सबैजनालाई त्यहाँबाट बढाउँदै लगेर यसलाई चाहिँ बृहत पारेर धेरै कुराको समाधान गर्नुपर्ने हुन्छ। यो चाहिँ सिनियर गुरुजनहरूबाट हामीले राम्रो प्रकारको ज्ञान पाउँछौँ। त्यो हाम्रो लागि, नयाँ पुस्ताको लागि, अगुवाहरूको लागि, नयाँ लिडरहरूको लागि राम्रो असल हुन्छ।
हजुर, तपाईँले भन्दै गर्दाखेरि त्यो चाहिँ एउटा चर्चहरूको लागि हुनसक्छ, तर अहिले जुन परिषदको परिकल्पना गर्न खोजिएको छ त्यो चाहिँ एउटा राष्ट्रिय स्तरमा होस् भन्ने छ धेरैजनाको, होइन? जस्तो भवघलेजीले जुन परिकल्पना गर्नुभयो र उहाँको टिमले जुन परिकल्पना गर्नुभएको थियो एउटा राष्ट्रिय स्तरमा होस् न त, जसले हामीलाई रिप्रेजेन्ट गर्न सकोस्, होइन? जस्तो उदाहरणको लागि क्रिसमस आउँदैछ, क्रिसमसमा के त खोइ त एकता खोइ, परिषदले के गर्यो त, त्यत्रो सल्लाहकार परिषदले के गर्यो, झन् उहाँहरू आफ्नै तरिकाले हिँडिरहनु भएको छ। क्रिसमस सुनाऊ, क्रिसमस मनाऊ, होइन, सुसमा सुनाऊ भन्ने नारा लिएर अगाडि बढ्न सकिन्थ्यो, अनि एउटा मौकाको रूपमा हेर्न सकिन्थ्यो, अवसरको रूपमा हेर्न सकिन्थ्यो। यहाँ त सबैजना आफ्नै बाटो लागेको देखिन्छ, अनि फेरि राष्ट्रिय स्तरमा केही पनि नभएको देखिन्छ। यो आवाज कसरी उठाउनु त? खालि एल्डरहरूको सल्लाहकार मात्र हुने कि चर्चको लागि मात्र सल्लाहकार हुने कि, अथवा केही त्यस्ता मुद्दाहरू आइपरेमा, राष्ट्रिय मुद्दाहरू आइपरेमा, जस्तो अहिले बालेन शाहले जुन आवाज उठाइरहेका छन्, होइन, जुन प्रेस रिलिज पनि उहाँले गराउनु भएको छ कि अब क्रिसमस ट्री जुन प्लास्टिकले बनेको हुन्छ यो चाहिँ हटाउनुपर्छ, सार्वजनिक स्थलबाट हटाउनुपर्छ भन्ने आवाजहरू उहाँले उठाउनु भएको छ। मलहरूबाट त उहाँले चाहिँ जबरजस्त उठाइ पनि रहनु भएको छ, होइन, महिनौँ लाग्छ, लाखौँ खर्च लाग्छ, होइन। इसाईलाई मात्र होइन तर गैर इसाईलाई पनि यसले ठुलो प्रभाव पार्यो यसपालि। यो अलिकति यसले अनौठो वातावरण लिइदियो के, यसलाई हजुरले कसरी हेर्नुहुन्छ फेरि?
अब धन्यवाद छ प्रश्नको लागि। म फेरि पनि व्यक्तिगत रूपले यो विषयमा जो चाहिँ म आधिकारिक व्यक्ति त होइन, पूर्व कर्मचारीको हिसाबले, महासचिवको हिसाबले गुरुजनहरूले गर्न खोज्नु भएको कुरा चाहिँ यसलाई चाहिँ यो एउटा गुरुजनहरूको परिषद एल्डरसिप हो। हामीले जहिले पनि मण्डलीमा एल्डर पाका गुरुजनहरूको आशीर्वाद, सरसल्लाह खाँचो छ नेतृत्वको लागि, मण्डलीको लागि। अनि मण्डली हाम्रो केन्द्रित कुरा हो, मण्डली महत्त्वपूर्ण सेन्टर पोइन्ट हो सबै कुराको लागि। र अब यो परिषद चाहिँ सल्लाहकार परिषद चाहिँ अर्गनाइजेसनको रूपमा आउँदैन उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि यसले कसैलाई चाहिँ नियन्त्रित गर्ने, माथिबाट थिचोमिचो गर्ने अथवा एउटा छुट्टै संस्था गठन हुने यस्तो कुरा होइन मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा। त्यही कारणले गर्दाखेरि अनि अरू सङ्घ संस्थाहरू, मैले भने नि युनिटी इन डाइभर्सिटी, अरू सङ्घ संस्थाहरू जसरी बढेर जाँदै हुन्छ उहाँहरू त्यो प्रकारले आत्तिनु पर्ने म देख्दिनँ। अनि डराउनु पर्ने, आत्तिनु पर्ने, प्रभुको सेवा गर्नको लागि त्यसरी अगाडि बढ्न रोकिनु पर्ने मेरो विचारमा चाहिँ त्यस्तो हुनुपर्ने देखिँदैन। तपाईँले उठाउनु भयो त्यहीसँग जोडेर बालेन शाहले, काठमाडौँको मेयरज्यूले चाहिँ क्रिसमस ट्री उहाँले उठाउनु भएको कुरामा यतिखेर अनि राष्ट्रिय रूपले क्रिसमस मनाउनु पर्ने थियो भन्ने कुरा पनि तपाईँले जोड्नुभयो। मेरो यो पर्सनल व्यक्तिगत विचार चाहिँ के हो भने स्थानीय सरकार भनेको अहिलेको सङ्घीयता, सङ्घीय गणतान्त्रिक मुलुकको लागि सबैभन्दा शक्तिशाली सरकार हो। उहाँले निर्णय गरिसकेपछि यो चाहिँ पूर्ण सर्वोच्च निर्णय हुन्छ कि चाहिँ हामीले सर्वोच्च अदालतमा जानु पर्यो, होइन? त्यस कारण स्थानीय सरकार त्यति पावरफुल हुन्छ। उहाँले यो केसमा यसरी भन्नुभएको छ कि म क्रिस्चियन र क्रिस्चियन मण्डली र यो चाडको विरुद्ध होइन, यो सेलिब्रेसनको विरुद्ध होइन। कारण के मात्रै हो भने यो चाहिँ स्थानीय सरकारमा जो चाहिँ प्लास्टिक जन्य वस्तुहरू छन् त्यो चाहिँ पहिला नै कानुन तह यसलाई चाहिँ बिस्तारै हटाउँदै जानुपर्ने अभियानको रूपमा उहाँले चाहिँ यो प्लास्टिकको चिजबिजहरू प्रयोग नगरौँ भन्ने उहाँको एउटा अभियान हो। अब प्रश्न कहाँनिर आउँछ भने हामी देशको कानुनलाई मान्ने नागरिक भएको हिसाबले हामीले चाहिँ यो नियमलाई, स्थानीय सरकारको नियमलाई मान्ने कि नमान्ने, प्रश्न यहाँ हो। देशको हामी कस्तो नागरिक बन्ने हो? असल नागरिक? हामी त बाइबलले सिकाए अनुसार त परमेश्वरले राष्ट्रमा राख्नुभएका, नेतृत्व गर्ने तहमा राख्नुभएका तिनीहरूलाई त परमेश्वरले राख्नुभएको छ, उनीहरूको लागि प्रार्थना गर भन्ने कुरा चाहिँ वचनमा छ। त्यो कारणले गर्दाखेरि हामीहरूले त्यसमा सहकार्य गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। एक अझै प्रश्न तपाईँलाई म अर्को कुरा पनि छ। यद्यपि यो भन्दा भन्दै म दुखी छु, क्रिस्चियन मण्डली र मानिसहरूले चाहिँ विश्वासीहरूले एउटा ट्री, क्रिसमस ट्री बनाएर सेलिब्रेसन गर्नुहुन्थ्यो, त्यो चाहिँ बजारमा पाइन्थ्यो। अनि त्यो पाएको हिसाबले गर्दाखेरि उहाँहरूले एउटा सजिलै ट्री तयार गर्न सक्नुहुन्थ्यो। अनि तपाईँले अर्को कुरा पनि जोड्नुभयो कि यो चाहिँ चर्चहरूलाई, क्रिस्चियनहरूलाई मात्र होइन, अरूलाई पनि असर परेको छ। किन भन्दाखेरि उहाँहरूले पनि विभिन्न ठाउँमा पसलहरूमा चाहिँ क्रिसमस ट्री बनाएर चाहिँ सेलिब्रेसन गर्ने, के के गर्ने गर्नुहुन्थ्यो, व्यापार व्यवसाय पनि राम्रै हुन्थ्यो। त्यो नभएकाले अलिकति खल्लो भयो भन्ने पनि विचार गर्नु तपाईँले ल्याउनु भएको थियो। त्यसमा अर्को चाहिँ राष्ट्रिय मुद्दा पनि राष्ट्रिय रूपले भेला गर्नु पर्थ्यो भन्ने कुरा पनि तपाईँले उठाउनु।
राष्ट्रिय जस्तो अहिले यो जुन बालेन शाहले जुन आवाज उठाउनु भयो नि, यो त एल्डर सल्लाहकारको लागि अथवा त्यो परिषदको लागि पनि त ठुलो मुद्दा हो नि त। अनि अब क्रिस्चियन जगतको लागि एउटा सल्लाहकार परिषद भनेर उहाँहरूले आफैलाई घोषणा गर्नुभयो, उहाँ कहाँबाट उहाँ कसले उहाँलाई बनाउनु भयो होइन? अहिले नयाँ नयाँ चर्च हरेक दिन कन्स्ट्रक्ट भइरहेको हुन्छ, खडा भइरहेको हुन्छ। अब एनसिएसका कतिजना लिडरहरूलाई चाहिँ सर्वसाधारणले चिन्दा पनि चिन्दैनन्, अहिले त्यस्तो अवस्था छ। अनि अब अहिले जुन बालेन शाहको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ यो विभिन्न प्रकारको क्रिसमस ट्री लगायतका प्लास्टिकजन्य पदार्थहरू, प्रोडक्टहरू चाहिँ पहिलादेखि नै त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने कानुन छ भनेर तपाईँले बताउनु भयो। तर अब स्पेसल ओकेजनहरूमा चाहिँ बालेन शाहले जुन गरिरहनु भएको छ यो चाहिँ सही छैन। किन सही छैन भन्दाखेरि मेरो यो अब जस्तो एउटा अन्तर्वार्ता लिने भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ जस्तो तपाईँले होइन इयर 2024मा तपाईँले नेपाली इयर बनाउनु भयो भने तपाईँले विदेशका धेरैजना मानिसहरूलाई तपाईँले बोलाउनुहुन्छ, त्यति बेला तपाईँले सडकहरू तपाईँले सजाउनु होला, त्यति बेला तपाईँले प्लास्टिकजन्य तपाईँले मूर्तिहरू खडा गरेर चाहिँ स्वागत गर्नको लागि मानिसहरूलाई चाहिँ तपाईँले त्यहाँ तयार गर्नु होला। डेकोरेसन त हुन्छ नि त हरेक कुराको ओकेजनहरूको, फेस्टिभलहरूको लागि होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो जुन क्रिसमस ट्री छ यो त एउटा डेकोरेसन मात्र हो, यसलाई एकदमै सिरियसली लिनु आवश्यकै थिएन। यो एउटा रियुज पनि गर्न सकिन्थ्यो। अहिलेसम्म सायद तपाईँको अहिले पनि चर्चमा पनि मैले क्रिसमस ट्री देखिरहेको छु, यो कति पुरानो हो यो तपाईँलाई थाहा छ होइन। म कुनै कुनै चर्च म चिन्दछु जहाँ म हुर्केको छु र अहिले पनि त्यो चर्चमा त्यो पहिला जुन क्रिसमस ट्री थियो अहिले पनि त्यही क्रिसमस ट्री छ होइन। रियुज हुनसक्छ नि त, यो त अरू जस्तो अरू चाडपर्वमा मनाएर फ्यालिने प्रोडक्ट त होइन होइन। हामीले हेरिरहेका छौँ कुनै कुनै त्यो ठुल्ठुला क्रिसमस ट्रीको त लाखौँ पर्छ नि त। भन्न खोजेको लाखौँ भन्नु जुन आम्दानी उहाँले गराउनु भएको छ, लगानी गराउनु भएको छ, त्यो त घाटा भयो नि त। एउटा गैर इसाईलाई पनि घाटा भयो क्या, इसाईको कुरा त छुट्टै भयो, तर क्रिसमस एउटा कानुनको कारणले गर्दाखेरि, बालेन शाह जस्तो व्यक्तिको कारणले गर्दाखेरि अथवा ती उग्र हिन्दूवादीहरूको कारणले गर्दाखेरि एउटा ठुलो बोझ बन्दियो यसपालि क्या। एकदमै दुःखको खबर भएको छ क्या अहिले। पहिला सधैँ खुसीको हुन्थ्यौँ क्रिसमस आउँदाखेरि, हिन्दूहरू पनि खुसी हुन्थे, क्रिस्चियनहरू पनि खुसी हुन्थे। अब यसपालि त बालेन शाहको कारणले गर्दाखेरि हिन्दूहरू पनि बेखुसी हुने एउटा समस्या आइपुग्यो होइन। क्रिसमसले चाहिँ तपाईँ र मलाई खुसीको अनुभूति गराउनु पर्थ्यो, तर सुरुवातीमै यसले एक प्रकारको दुःख होइन देखाउने एउटा वातावरण गराइदियो, कतिलाई रुवाइदियो होइन। हामी देख्न सक्छौँ मिडियामा कतिजना दिदीबहिनीहरूले चाहिँ दुःख पोखिरहेका छन्, हिन्दू दिदीबहिनीहरूले नै होइन। कतिजना अब रुन पनि सकिरहेका छैनन् होइन, सायद घरमा गएर रुए पनि होलान् होइन, त्यस्तो अवस्थाहरू छ। अब जुन राष्ट्रिय स्तरमा आवाज उठाउनु पर्थ्यो, अहिले यी सल्लाहकारका परिषदमा रहेका व्यक्तिहरू चुप छन्, मौन छन्। यस विषयमा केही न केही प्रकारको अवधारणा त व्यक्त गर्न सक्थे नि त। राष्ट्रव्यापी रूपमा व्यक्त नगरे तापनि इसाई जगतकै लागि भए तापनि उनीहरूले चाहिँ आवाज त उठाउन सक्थे नि त। खोइ त आवाज उठाएको, चुप छन्।
यो भन्न खोजेँ क्या मैले त, इम्प्र्याक्टिकल देखियो, इनएक्टिभ देखियो, त्यस कारणले गर्दाखेरि सायद भवगलेजीले चाहिँ नयाँ परिषदको परिकल्पना गर्नुभएको हो कि भन्ने मैले प्रश्न मात्रै गर्न खोजेँ हजुरलाई।
धन्यवाद प्रश्नको लागि। मेरो विचारमा यो दुईटा कुराहरूलाई हामीले नमिसाउँ। अनि परिषदका कुरा र एनसिएफ र एनसिएसले गरेको परिषदको कुरा धेरै फरक, भिन्न भिन्न कुराहरू हुन्। अनि त्यसले गर्दाखेरि उहाँहरू यतापट्ट लिडरहरूले गएर आफ्नो कुराहरू चाहिँ बालेनजीलाई सल्लाह गरिसक्नु, भेट्नु भइसक्यो, सल्लाह दिइसक्नु भएको छ। उहाँले प्रश्न रूपमा भन्नुभएको छ यो मण्डलीको विरुद्धमा होइन, चर्चको क्रिस्चियनको विरुद्धमा होइन, उहाँ आएर चर्चमा आएर चाहिँ यो हटाउने पनि होइन, सेलिब्रेसनमा त ऊ पनि गर्ने होइन। अनि अर्को कुरा चाहिँ यो चाहिँ पोलिटिसाइज पनि गर्नु भएन, राजनीतिकरण पनि गर्नु भएन, यो धार्मिकरण पनि गर्नु भएन। यो कुरा नितान्त एउटा उहाँले गरेको एउटा कानुन तह गर्नुपर्ने अभियानको थियो। यो समय यतिखेरै भएको छ। त्यसले गर्दाखेरि हुनसक्छ यसले ठुलो असर पर्यो, चाहिँ व्यवसायमा असर परेको छ, मानिसहरूको विभिन्न काममा असर पर्यो, तर उहाँले गएर मण्डलीहरूलाई यसरी दुःख दिने यस्तो गर्ने काम उहाँको अभियान छैन। अनि दोस्रो कुरा चाहिँ सल्लाहकार परिषदमा चाहिँ मानिसहरू गएर सल्लाह लिने हो, सल्लाह माग्न आउँदा दिने हो। र यसले चाहिँ मेरो व्यक्तिगत विचारमा यसले कहिले पनि डिक्टेटरसिपको कुरा तपाईँले चाहिँ विभिन्न विषयमा, अब यो जेनरल विषय हो क्या, यो वास्तवमा अभ्याससँग को कुरा भएको कारणले गर्दाखेरि हामीले त्यति ठुलो प्रकारले यसलाई चाहिँ लिनु भएन, विचलित हुनु भएन। र हामीले विभिन्न कुराहरू छन्, हामीसँग उपलब्ध कुराहरू छन्, त्यसलाई प्रयोग गरेर हामी क्रिसमस मनाउन सक्छौँ। हाम्रो केन्द्र त प्रभु येशू हो। प्रभु येशूको उत्सव हामी मनाउँदैछौँ, उहाँको जन्मोत्सव मनाउँदैछौँ। त्यो पनि हामी कतिजना त धेरै लामो समयको विश्वासी भइसक्यौँ, नयाँ पनि मान्छे होइन। अनि हामीले त उनीहरू नचिनेका मान्छेलाई हामीले वास्तवमा त्यो नयाँ बाटो देखाउने हो। अनि हामीले नै यो कल्चर तपाईँले अघि भन्दै हुन्थ्यो, संस्कार नै हामीले क्रिसमस ट्रीको अनि अनेक अनेकको संस्कार हामीले चाहिँ स्थापना गऱ्यौँ भने नि त्यसले हामीलाई आउने पुस्ता, हामीभन्दा पछाडिको पुस्तालाई हामीले के सन्देश स्थापना गर्छ। एउटा तपाईँले अङ्ग्रेजीमा शब्द थाहा छ नि, लिगेसी भन्ने कुरा। त्यस कारणले के छोड्ने भन्ने कुरा के इतिहासमा। त्यसले गर्दाखेरि यो यद्यपि तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने हाम्रा साधारण तपाईँले भनिरहनु भएको छ, कतिजना मान्छेलाई त थाहा छैन होला यो कुरा, सर्वसाधारणको विषय उठाउनु भएको छ। र त्यस कारणले हामीले मेरो पर्सनल व्यक्तिगत धारणा यसमा तपाईँहरू विचलित नहुनु होला। गाउँघरमा कतिजना त यो क्रिसमस ट्री देख्नु नै भएको छैन, होइन? अनि पहिला पहिला त हामीले त वरतिर परतिर चाहिँ सल्लाहको होइन बिरुवा उ गरेर राखेर गमलामा राखेर के के गरेर चाहिँ पनि गर्थ्यौँ। अनि भुवा के अरे छरेर के के गरेर त्यो कुरा छ। त्यस कारणले अहिले तपाईँले हेर्दै जानु एउटा अभियानमा वास्तवमा भन्ने हो भने अनि अलिक कम होइन, प्लास्टिक जन्य कुराहरू कतिपल्ट बजारमा पनि कम कम हुँदै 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 आइराखेको छ। यो चाहिँ पहिलो कुरा चाहिँ प्रभु येशू जन्मिनु कुरो पहिला मुख्य कुरा हो। दोस्रो कुरा चाहिँ प्रभुको केन्द्र, प्रभु यस्तो स्वर्गीय वैभव त्यागेर यस पृथ्वीमा आउनुभएको मानव जातिको लागि मानिस पहिलो केन्द्र हो, मानिसको स्वास्थ्य पहिलो केन्द्र हो, मानिसको जीवन पहिलो केन्द्र हो, होइन? उहाँले चाहिँ कसले पैसा कमाउँछ कसले कमाउँदैन, होइन, के भयो होइन भने त गोठा स्वर्गदूतले सन्देश लिएर आउँदाखेरि त त्यतिर गोठाला चिसो भइरहेको थियो, राम्रो राम्रो कपडा झार्दै हुन्थ्यो नि त प्रभुले, होइन? त्यस कारणले गर्दाखेरि यी अभ्यासका कुराहरू संस्कारका कुरा नबनाऊ। तपाईँलाई दुःख लाग्न सक्छ, तर परिवर्तनको लागि हामीहरू सहनुपर्छ। म चाहिँ व्यक्तिगत यही भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद। हामी अन्तिमतिर आइसकेका छौँ। यो विषयवस्तुलाई अलिकति पर राखौँ, अब यो धेरै लम्बिन्छ कुरा गऱ्यो भने, होइन? अब तपाईँले जुन अघि एजुकेसनको कुरा गर्नुभयो, त्यसपछि तपाईँको प्रिन्टिङको नि तपाईँले कुराकानी गर्नुभएको छ, एकदम खुसी लाग्छ, तपाईँको सेवकाई निरन्तर अगाडि बढिरहेको छ। नेपालमा तपाईँ सायद पहिलाको पुस्तालाई पनि राम्रोसँग चिन्नुहुन्छ र अहिले आएको पुस्तालाई पनि, अहिले जुन तपाईँ जुन पुस्तामा हुनुहुन्छ त्यसलाई पनि राम्रोसँग चिन्नुहुन्छ। अब यो नव पुस्तालाई तपाईँले कतिको चिन्नु भएको छ? किनभने एकदमै आगो दन्किरहेको छ नि त अहिले, होइन? अलिकति फरक तरिकाको शिक्षा पनि आइरहेको छ, होइन? हामी लगभग हेऱ्यौँ कि इन्डियाबाट आइरहेको केही समूहले नेपालमा रहेका युवाहरूलाई धेरै प्रभाव पारिरहेको छ।
होइन, कतिले क्रिसमसको नि विरोध गर्ने, क्रिसमस ट्रीको नि विरोध गर्ने, होइन, चर्चको नि विरोध गर्ने, अगुवा पास्टर अब चाहिँदैन भनेर हिँडेको पनि हामीले देख्यौँ। त्यस्तो खालको पुस्ता पनि आयो क्या अहिले, अचम्मै भएको छ अहिले। पहिला चाहिँ अब पास्टरहरूको अधीनमा रहने, चर्चको अधीनमा रहने पुस्ता थियो भने अब अहिले आएर चाहिँ अलिक रेबिलियस टाइपको आइरहेको छ। जुन यो रेबिलियन भइरहेको छ नि अहिले, सायद यसलाई म्यानेज गर्न पनि धेरै गाह्रो हुनसक्छ पछि एनसिएफ, एनसिएस, महासङ्घ लगायत अरू जुन जुन जस्ता खालको सङ्घ संस्था आए तापनि यदि यसलाई अहिले नै एड्रेस गर्न सकिएन भने यो रेबिलियन किन आइरहेको छ, किन त्यति साह्रो प्रोटेस्ट भइरहेको छ, किन त टिचिङहरूको पनि त्यति साह्रो प्रोटेस्ट भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
प्रश्नको लागि धेरै धन्यवाद। साँच्चै नै यो प्रश्न चाहिँ यति गहन प्रश्न हो, यो विषय, यो सेवा यति गहन विषय उठाउनु भएको छ। तपाईँले देख्नुहुन्छ हाम्रो देशमा जवान पुस्ताहरू होइन, तपाईँको 40 वर्षभन्दा मुनिको पुस्ता है, हाम्रो देश जति जवान भएको पुस्ता छ नि, मेरो विचारमा बिरलो अरूतिर छैन होला। यति पोटेन्सियल पुस्ता हो होइन। अब हामीले चाहिँ धेरै मण्डली र सङ्घ संस्थाले नेक्स्ट जेन भनेर, नेक्स्ट जेनेरेसन भनेर धेरै कुराहरू फोकसहरू गरिराखेका छन्। यो चाहिँ धेरै नै ग्लोबल इस्यु नै हो। तर नेपाल जस्तो ठाउँमा नि, जो हाम्रो जस्तो ठाउँमा जवानहरूले भरिएको छ नि, यति एनर्जी भएको ठाउँ छ, यति स्रोत र साधन पोटेन्सियल। जवान भने त वास्तवमा मान्छेले धेरैपल्ट के विचार गर्छ भने खालि पैसा मात्रै पावर हो भन्छ। मेन पावर, मण्डलीको सबैभन्दा ठुलो शक्ति जवान पुस्ता। यो जवान पुस्तालाई हामीहरूले बेलैमा ध्यान दिएर यसलाई अगाडि बढाउनु पर्नेछ। हरेक मण्डलीले, सङ्घ संस्थाले यसमा एकदमै गहिरो ध्यान पुर्याउनु पर्नेछ, सेवा गर्नुपर्नेछ, यसमा लगानी गर्नुपर्नेछ। समयको, आर्थिक कुराको, स्रोत साधनको सबैको लगानी गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि, किनभने धेरै कारणहरू छ। तपाईँले मभन्दा माथिको पुस्ताको लागि अब उहाँले कति धेरै कति धेरै सेवाका कुराहरू बोक्नु भएको छ। एकजना सिनियर गुरुजनले उहाँहरूको समय हेर्नुहुन्छ भने कति धेरै कति धेरै कति धेरै कति धेरै चाहिँ खाँचो मण्डलीहरूमा छ, निम्तो छ होइन, विभिन्न ठाउँमा पुग्नुपर्ने छ। अनि हामी जस्तो पुस्ता जसले चाहिँ अझै पनि त्यो जिम्मेवारी लिनलाई अझै अझै धेरै अझै धेरै हामीले चाहिँ ट्रेन अप, चेलापन अझै हामीले महसुस गरेका छौँ। अझै हामीभन्दा पछाडिको कस्तो पुस्ता आइरहेछ तपाईँ देख्नुहुन्छ, संसार यति धेरै डेभलप भइरहेछ। अब तपाईँ भन्नुहुन्छ अहिलेको समय त अब यो हाम्रो पुस्ताको समय त आर्टिफिसियल इन्टेलिजेन्सको समय छ, एकछिनमा हरेक कुरा थाहा छ उनीहरूलाई। तपाईँले सोच्नुहुन्छ होला तपाईँलाई धेर कतिवटा कुरा थाहा छ, उनीहरूलाई सबभन्दा बेसी थाहा छ होइन। तपाईँ ग्याजेटहरू सबभन्दा बेसी थाहा उनीहरूलाई थाहा छ होइन। धेरै कुरा स्किलफुल छन्, सिप छ। अब हामीले कसरी प्रयोग गर्ने? अब परमेश्वरको वचनको शिक्षा सँगसँगै समर्पित मान्छेहरूलाई नेतृत्वमा ल्याएर, सिकाएर, अगाडि बढाएर तपाईँले चाहिँ त्यो पुस्तालाई अगाडि नेतृत्व गर्न लानुपर्छ। अब हेर्नु है, त्यो ग्याप के छ भने माथिल्लो पुस्ता र तलको पुस्ताको ग्याप, तपाईँको सोचाइ नै मिल्दैन होइन। अहिले मैले तपाईँलाई भनौँ भने टिभी हेर्नु हुँदैन है थोमस सर भन्यो भने के भन्नुहुन्छ? हाम्रो पुस्ता टिभी हेर्नु हुँदैन है भन्दै आएको पुस्ता हो। अब अहिले हात हातमा मोबाइल होइन, हात हातमा कतिवटा छन् मोबाइल ग्याजेट हेर्नुपर्ने होइन। एकछिनमा इन्टरनेट भएन भने बस्न नसक्ने पुस्ता, धेरै इन्फर्मेटिभ, क्रिएटिभ। त्यस कारणले यसमा हाम्रो धेरै ध्यान दिनुपर्छ, लगानी गर्नुपर्छ। अनि मेरो विचारमा धेरै जिज्ञासाहरू छ, त्यो जिज्ञासालाई मेटाउनु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो, उत्साह दिनु पर्यो। अनि यति शिक्षित पुस्ता छ, त्यो शिक्षित पुस्तालाई उनीहरूको ज्ञान, सिप विभिन्न क्षेत्रमा। मेरो विचार चाहिँ के छ भने यो आउने पुस्ता क्वालिफाइड छ, हामीले यो क्वालिफाइड पुस्तालाई कुन कुन ठाउँ पुर्याउन सक्छन्? उनीहरू पढ्न जान्छन्, पढ्ने कुरामा उनीहरू चाहिँ विभिन्न ठाउँमा बाहिर सेमिनारमा जान सक्छन्। अनि त्यसमा सिप र स्किलको कुरामा मण्डलीमा चाहिँ हामीहरूले अब अरूको हात के अरे मुख हेरेर हात हेरेर पर्खिने कुरा भएन। हामीहरूले चाहिँ ती सिपयुक्त मानिसहरूलाई, स्किल क्रिएटिभ मानिसहरूलाई त्यही प्रकारले हामीहरूले मण्डलीबाट अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर, एकदम धन्यवाद हजुरको सबै फिडब्याकहरूको लागि। एकदम खुसी लाग्यो तपाईँको जुन विचारहरू छन्। दर्शकवृन्द, हामीले पास्टर हर्क खड्काज्यूको विचारहरूलाई क्यामेराबाट कैद गरेका छौँ। उहाँ एनसिएफका पूर्व महासचिव हुनुहुन्छ, साथसाथै अहिले उहाँ हाल चाहिँ एजुकेसन मिसनमा हुनुहुन्छ एनसिएफमै, र उहाँ हिमालयन टेक्निकल सल्युसन्सको डाइरेक्टर पनि हुनुहुन्छ। र यदि तपाईँलाई अझै पनि केही कुरा जान्न चाहनुहुन्छ भने, विशेष गरी विगतका दिनहरू, यदि तपाईँ नव क्रिस्चियन हुनुहुन्छ, भर्खर तपाईँ इसाई जगतमा आउनु भएको छ र तपाईँलाई इसाई जगत के हो कस्तो हो भनेर बुझ्नु भएको छैन भने एउटा सल्लाह लिनको लागि उहाँ एकदमै प्रयोगात्मक व्यक्ति हुनुहुन्छ, युजफुल व्यक्ति हुनुहुन्छ। तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इसाई जगतको केही इतिहासहरू अवश्य पनि उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँले उहाँलाई चाहिँ कन्सल्ट गर्नुहोस्, उहाँलाई तपाईँले एउटा मेन्टरको रूपमा लिन सक्नुहुन्छ। उहाँबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। अहिले सिक्ने तरिका पनि परिवर्तन भइसकेको छ। अहिले तपाईँले एउटा व्यक्तिबाट मात्र सिक्न सक्नुहुने, एउटा व्यक्तिलाई सबै कुरा थाहा हुँदैन। सायद तपाईँको चर्चको पास्टर एउटा जवान हुनसक्छ, तर उसलाई विगतको कुरा केही पनि थाहा नहुन सक्छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले निरन्तर हाम्रो भिडियोलाई हेरिदिनुहोस् ताकि तपाईँले केही सिक्न सक्नुभएको होस् भनेर हामी कुरा राख्दछौँ। र आज पनि हामीले चाहिँ एनसिएफ, एनसिएस, हाम्रा भवगलेजी जसले चाहिँ परिषदको परिकल्पना गर्नुभएको थियो राष्ट्रव्यापी रूपमा केही आवाजहरू मुद्दाहरू उठाउनको लागि, त्यस सम्बन्धी छलफल गऱ्यौँ। र त्यसको साथसाथै अहिले जुन बालेन शाहले चाहिँ ठुलो एउटा इसाई जगतलाई नै हल्लाउने किसिमले, हिन्दू जगतलाई नै हल्लाउने किसिमले, व्यापारी जगतलाई नै हल्लाउने किसिमले उहाँले चाहिँ केही निर्णयहरू लिनुभएको छ र त्यसलाई चाहिँ उहाँले एउटा एक्सनमा नै उहाँ आउनुभएको छ, होइन? यसलाई कसरी एड्रेस गर्ने अथवा यसलाई निरन्तर यसको पालना गरिरहने हो कि भन्ने कुरामा पनि हामी थियौँ। र पछिल्लो समय हामीले थाहा पायौँ कि फर्स्ट टाइम कि बालेन शाहले कस्ता खालको प्रतिक्रिया दिनुभएको छ त, जब हाम्रा सिनियरहरू गएर उहाँलाई सल्लाह सुझाव दिए अथवा उहाँसँग भेटघाट गरे भन्ने कुरा पनि हामीले बुझ्यौँ र जान्यौँ। त्यसको लागि हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ र केही तपाईँलाई जान्न चाह्यो भने अवश्य पनि तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जय मसीह।
जय मसीह। Thank you very much. धन्यवाद यो समयको लागि, यो क्रिसमसको लागि तपाईँलाई शुभकामना। जय मसीह, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। तपाईँको क्रिसमस एकदम आशिषमय होस् र सम्पूर्ण दर्शकहरूको पनि क्रिसमस आशिषमय होस्। यो प्रस्तुति र मेरो विचार राख्न दिनुभएको लागि चर्च टिभी र थोमस सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह। Bye bye.